दर्शकवृन्द, मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नाटकीय शैलीमा प्रदेशको मुख्यमन्त्री नियुक्त गरेपछि सोमबार दिनभर मधेस तनावग्रस्त भयो। मधेस भवनभित्र दलका सांसदसहित दलका नेता कार्यकर्ताहरूले नाराबाजी गर्दै तोडफोड, कर्मचारी प्रहरीमाथि कुटपिट, राष्ट्रिय झण्डा फाल्नेदेखि सरकारी सम्पत्ति तोडफोड जस्ता गतिविधि गरे। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशको ठूलो दल एमालेका सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गर्दा दिनभर तनाव भयो। सोमबार बिहान 4 बजे आफू बिरामी र उपचारको लागि काठमाडौँ जानुपर्ने भन्दै उनले बाहिर निस्किन खोजेकी थिइन्। उनलाई निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनालले फूलको गुच्छा दिँदै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिदा पनि गरेका थिए। तर बिहान एकाएक सरकार उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता यादव मुख्यमन्त्री नियुक्त र शपथ भइसकेको भिडियो र तस्बिरले सनसनी फैलियो। सामाजिक सञ्जालका भित्ता रङ्गिए। महोत्तरीको बर्दिवास नगरपालिका 3 कालापानी स्थित होटल पानसमा मुख्यमन्त्रीलाई प्रदेश प्रमुखले शपथ ग्रहण गराएकी थिइन्।
शपथ ग्रहण गरिदिनु हुन मुख्यमन्त्री, नवनियुक्त मुख्यमन्त्री माननीय सरोज यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म सरोज कुमार यादव कानुन बमोजिम
मुलुक र जनताको गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा।
म पदमा बहाल रहँदा वा नरहँदा।
साथै नवनियुक्त मुख्यमन्त्री यादवले 3 जना बिना विभागीय मन्त्री नियुक्त गरेर प्रदेश प्रमुखबाट शपथ ग्रहण समेत गराइदिए। एमालेबाट लखनदास, राप्रपा नेपालकी कञ्चन बिच्छा र नेपाल संघीय समाजवादी पार्टीबाट विमला अन्सारी मन्त्री बनिन्। नवनियुक्त मुख्यमन्त्री यादवले आफूलाई शनिबार राति करिब 11 बजेतिर प्रदेश प्रमुखले नियुक्त गरेको बताए। मुख्यमन्त्री नियुक्त गरेको खबर सार्वजनिकसँगै बिहानैदेखि मधेस भवनमा 7 दल र तिनका नेताहरू भेला भएका थिए। दलका नेताहरू छलफलमा बसे। त्यसका कतिपय प्रदेश सांसदसहित कार्यकर्ता नाराबाजीसँगै सार्वजनिक सम्पत्ति तोडफोडमा उत्रे।
जङ्गलमा मुख्यमन्त्री नियुक्ति गर्न पाइँदैन। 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 प्रमुख मुर्दाबाद।
यसको कारण हो दलहरूलाई आश्वस्त पारेर प्रदेश प्रमुखले छल्नु। लोसपाबाट असोज 21मा मुख्यमन्त्री नियुक्त भएका जितेन्द्र सोनलले कार्तिक 22 गते शनिबार सदनमै विश्वासको मत लिने बेला राजीनामा दिएका थिए। सोही दिन साँझ प्रदेश प्रमुख भण्डारीलाई मुख्यमन्त्रीले राजीनामा पत्र बुझाएका थिए। राजीनामा स्वीकृत भयो, तर आइतबार दिउँसोसम्म प्रदेश प्रमुखले नयाँ सरकार गठनको लागि आह्वान गरिन्। एमालेकै कोटाबाट भण्डारी प्रदेश प्रमुख, ठूलो दल एमाले र सभामुख समेत एमालेकै कारण दलहरू सचेत थिए। पछि मुख्यमन्त्री नियुक्त गर्न लागेको भन्दै दलका नेता कार्यकर्ता प्रदेश प्रमुख विरुद्ध नाराबाजी र धरना दिए।
प्रदेश प्रमुख हाय हाय, जङ्गली मुख्यमन्त्री चाहिँदैन, जङ्गली मुख्यमन्त्री चाहिँदैन, सङ्घीयता मास्न पाइँदैन।
उपधारा 2 बमोजिम सरकार गठनको लागि दबाब दिए। साझा काङ्ग्रेस समेत 6 दलको कितामा आएर प्रदेश प्रमुख सुवेदीलाई ध्यानाकर्षण पत्र बुझाउँदै खबरदारी गरे। प्रदेश प्रमुख भण्डारीले कानुनविदहरूसँग छलफल गरिरहेकाले 1-2 दिनको समय माग्दै संविधानको भावना अनुसार नै आफू अघि बढ्ने आश्वस्त गराएकी थिइन्। तर उनले त्यस विपरीत आइतबारकै मितिमा एमाले संसदीय दलका नेता यादवलाई संविधानको धारा 168 को 3 बमोजिम मुख्यमन्त्री नियुक्त गरिन्। सोमबार बिहान उपचारको लागि जान लागेको भन्दै निस्केर होटलमा पुगेर शपथ ग्रहण गराइन्। मधेस प्रदेश प्रमुख भण्डारीको यस कार्यको चर्को आलोचना भइरहेको छ। दलहरूले मधेसको अस्मितामाथि प्रहार गरेको र संसद विघटन गर्न षड्यन्त्र गरेको आरोप समेत लगाएका छन्। यसैबीच मधेस प्रदेशकी प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई सरकारले पदमुक्त गरेको छ। प्रदेश प्रमुखको भूमिका भुल्दा उनले सोमबार बिहान मधेस प्रदेश सरकारमा नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई प्रदेश सभाको ठूलो दलको हैसियतमा मुख्यमन्त्रीको शपथ खुवाएकी थिइन्।